आजको नेपालको बेलुकी अहिले 8:30 बजेको छ र मलाई थाहा छैन नर्वेमा अहिले कति बजेको छ। सायद नर्वेमा पनि साँझ होला। परमेश्वरलाई धन्यवाद होस् र विशेष गरेर नर्वे नेपाली चर्चका सम्पूर्ण विश्वासीजनहरूलाई, पास्टर अगुवा र यहाँहरू सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यसरी यो जुमको माध्यमद्वारा पनि परमेश्वरको हामीले महिमा गर्न सकिरहेका छौँ। अहिले संसारको अवस्था एकदमै गाह्रो भए तापनि परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। हामीले जुमद्वारा पनि परमेश्वरको सेवा गर्न पाइरहेका छौँ र विशेष म धन्यवाद दिन चाहन्छु नर्वे नेपाली चर्चका पास्टर, आदरणीय पास्टर रन बस्नेतज्यूलाई र उहाँले मलाई यो अवसर दिनुभयो र विशेष गरेर भाइ देव रसाइलीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एक हप्ता अगाडि, ठिक एक हप्ता अगाडि, पास्टर बुवा, हाम्रो नर्वे नेपाली चर्चमा तपाईँले समय लिइदिनुहोस्, केही आशिषका कुराहरू बताइदिनुहोस् भनेर उहाँले मलाई अनुरोध गर्नुभएको थियो र उहाँको अनुरोधलाई मैले सहजै स्वीकार गरेको छु। र भाइसँग चाहिँ मेरो यसरी नै अनलाइनद्वारै भेट भएको थियो। सायद मलाई लाग्छ लगभग 5-6 महिना अगाडि मैले अमेरिकाको मलाई लाग्छ बफेलोको चर्चमा यसरी नै जुम मार्फत परमेश्वरको वचन बोलेको थिएँ र भाइ पनि त्यहाँ जोडिनु भएको थियो र उहाँसँग यसरी अनलाइनद्वारा भेट भएको थियो र फेसबुकमा हामी बेला बखत कुरा पनि गर्न पाइरहेको थियौँ र उहाँले मेरो लागि यो समय दिनुभयो र म धन्यवाद दिन चाहन्छु भाइलाई। मेरो सानो परिचय दिन चाहन्छु। यहाँहरू कतिजनाले मलाई देखिराख्दाखेरि एकदमै यङ देख्नु भएको छ, म आफूलाई पनि एकदम यङ सम्झिन्छु र मेरो उमेर अहिले 37 वर्ष भएको छ। 37 वर्ष म पर्सिको दिनमा, पर्सि 2 दिनपछि 37 वर्ष पुरा पुगेर 38मा लाग्नेछु। अनि परमेश्वरले मेरो सेवाकाईमा पनि धेरै आशिष दिनुभएको छ। म एउटा श्रीमतीको श्रीमान हो र दुईटा बच्चाको बुवा हो। एउटा छोरा दानियल, छोरी रिजोइस अनि मेरो श्रीमती रेबिका। विगत 7 वर्षदेखि हामी नेपालको चितवन भन्ने जिल्लामा प्रभुको सेवा गरिरहेका छौँ। हुन त मेरो घर नेपालको पूर्व नेपाल हो। तपाईँहरू कतिजनालाई थाहा छ होला, पूर्वको मोरङ जिल्लाको पथरी भन्ने सबैजनालाई थाहा छ मोरङ जिल्लाको पथरी। पथरीमा जन्मिएको, पथरीमा हुर्किएको अनि परमेश्वरको बोलावटले चाहिँ म यसरी चितवन लगभग 400 किलोमिटर टाढो यहाँ आएर प्रभुको सेवा विगत 7 वर्षदेखि गरिरहेको छु। हामीले यहाँ विशेष गरेर म र मेरो श्रीमती मात्र आएको थियौँ, हामी दुईजना मात्रै थियौँ अनि दुईजनाबाट हामीले प्रभुको सेवा सुरु गऱ्यौँ। दुईजनाबाट सुरु गरेर अहिले हामी लगभग 40 जनाको बिचमा प्रभुको सेवा गरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो एउटा सेवाकाईको विषय हो। प्रभुलाई धन्यवाद होस् र म अनुरोध गर्न चाहन्छु हाम्रो सेवाकाईको लागि प्रार्थना गरिदिनुहोस्। अहिले नेपालको अवस्थाको बारेमा यहाँहरू कतिजनाले न्युजमा हेरिराख्नु भएको होला, सुनिराख्नु भएको होला। नेपाल एकदमै विकराल अवस्थामा छ। कोरोना भाइरसले गर्दाखेरि अहिले लकडाउन अवस्थामा छौँ। फेरि पनि हामी यो दोस्रो लहरको कोरोनाको कारणले गर्दाखेरि मानिसहरूलाई एकदमै कठिनाइ भएको छ, बाहिर निक्लिनु जानु पाएको छैन। सबै कल कारखानाहरू, व्यवसायहरू ठप्प छ। दिन दुखीहरूलाई एकदमै गाह्रो भइरहेको छ। यहाँहरूले आफ्नो प्रार्थनामा पनि सम्झिदिनु होला। हुन्छ, अब म वचनको सेवाकाईतर्फ लाग्नेछु। आजको दिन मैले परमेश्वरको वचन नयाँ नियमबाट मैले लिएको छु। नयाँ नियमको मतीको पुस्तकबाट मैले लिएको छु। मतीको पुस्तक 14 अध्यायबाट मैले परमेश्वरको वचन लिएको छु र वचनको शीर्षक रहेको छ येशूको ईश्वरत्वमा विश्वास अथवा Faith on Jesus Divine Power भनेर मैले यसरी लिएको छु।
र येशू ख्रीष्टको डिभाइन पावरको बारेमा हामीले बाइबलमा धेरैपल्ट देख्दछौँ। येशू ख्रीष्टले चमत्कार गर्नुभएको कुराहरू, येशू ख्रीष्टले चाहिँ उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुराको चाहिँ त्यहाँनिर प्रस्तुत गर्नुभएको कुराहरू अनि त्यहाँनिर मानिसहरूको अगाडि चाहिँ त्यहाँनिर देखाउनु भएको प्रमाणहरू हामीले धेरै पाउँदछौँ। र मैले आज मत्ती 14 अध्यायको 22 पददेखि लिएर तपाईँहरूको बिचमा 33 पदसम्म पढ्नेछु र हामी यसमा थोरै छलफल गर्नेछौँ। आउनुहोस्, तपाईँले निकाल्न सक्नुहुन्छ मत्तीको पुस्तक 14 अध्यायको 22 पददेखि 33 पदसम्म। तपाईँसँग बाइबल छ भने मसँगै खोल्न सक्नुहुन्छ र म हामी सबैजनाको लागि पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो वचन पढाइ र सुनाइमा हामी सबैजनालाई प्रशस्त आशिष मिलेको होस्। प्रिय विश्वासीजनहरू, हामीले यहाँनिर येशू ख्रीष्टको ईश्वरत्वको बारेमा हामीले एउटा ठुलो काम हामीले देख्न सक्दछौँ। यो घटनाभन्दा अलिकति अगाडि हामीले हेऱ्यो भने त्यहाँ येशू ख्रीष्टले चाहिँ 5 रोटी र 2 माछाबाट 5000 पुरुषहरूलाई खुवाउनु भएको थियो। त्यहाँ स्त्रीको गणना भएको छैन, बालबच्चाको गणना भएको छैन। त्यहाँनिर धेरै मानिसहरू अथवा 5000 भन्दा धेरै मानिसहरूलाई चाहिँ 5 रोटी र 2 माछाले चाहिँ एकदमै तृप्त पार्नु भएको छ र टुक्रा टुक्री पनि उब्रिएका कुराहरू हामीले पाउँदछौँ। त्यहाँनिर खाएर चाहिँ मानिसहरूले 12 डाला चाहिँ टुक्रा टुक्री उब्रिएर बटुलेको घटनाहरू हामीले देख्दछौँ। अनि त्यो पनि येशू ख्रीष्टको एउटा ईश्वरत्वको प्रमाण हो। अनि त्योभन्दा अगाडिको एउटा घटना हेऱ्यो भने त्यहाँ चाहिँ यूहन्नालाई मारेको घटनाहरू पाउँदछौँ। त्यति बेलाको हेरोद राजाले चाहिँ उसलाई झ्यालखानामा पक्रेर राखेको थियो। किन भन्दाखेरि यूहन्नाले चाहिँ तिम्रो भाइको श्रीमतीलाई तिमीले चाहिँ आफ्नो श्रीमती बनाउन सक्दैनौ भनेकोले गर्दाखेरि उनलाई चाहिँ जेलमा हालेको थिए र हेरोद राजाले उनलाई मार्न पनि चाहन्थे। तर हेरोद राजा चाहिँ त्यति बेलाका मानिसहरूसँग डराउँथे। किन भन्दाखेरि मानिसहरूले चाहिँ यूहन्नालाई परमेश्वरको अगमवक्ता भनेर चाहिँ मान्दथे। अनि त्यति बेला चाहिँ हेरोद राजाको जन्मदिनमा चाहिँ त्यहाँनिर उसको टाउको काट्नका लागि चाहिँ हेरोद राजाको श्रीमती उसको श्रीमतीले चाहिँ त्यहाँनिर उक्साएको छ र उसको शिर काटिएको छ। अनि यो घटना चाहिँ ठ्याक्कै चेलाहरूले लगेर येशू ख्रीष्टलाई सुनाइदिएको हुन्छ। अनि त्यति बेलाको चेलाहरू पनि एक किसिमले चाहिँ डरको अवस्थामा छन् है। त्यो समयमा एकदमै उनीहरू त्रासमा छन्। किन भन्दाखेरि यूहन्नालाई मारेको घटनाले गर्दाखेरि चेलाहरू डराएका थिए। यूहन्ना चाहिँ मर्यो भन्ने कुराले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ एक किसिमको त्रास थियो।
अनि यहाँनिर हामीले यो अहिलेको यो घटनामा हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई साँझ परेको थियो, घर नपठाउने अथवा खानाको लागि चाहिँ घरमा गएर पकाउनको लागि दुःख नदिने प्रयत्न गर्नुभयो र उहाँले चाहिँ त्यहाँनिर 5 रोटी र 2 माछाले चाहिँ त्यहाँ सबैलाई तृप्त पार्नु भएको घटनाहरू हामीले देख्छौँ। अनि त्यो घटना भइसकेपछि चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चाहिँ त्यहाँनिर गालिल समुद्र पारी तरेर गनेसरेत भन्ने ठाउँमा चाहिँ पठाउनु भएको छ। तर येशू ख्रीष्ट चाहिँ जानुभएको छैन, येशू ख्रीष्ट चाहिँ जानुभएको छैन, तर उहाँ चाहिँ प्रार्थना गर्न लाग्नु भएको छ है। येशू ख्रीष्ट हेर्नुहोस् है, बाइबलले हामीलाई किटान गर्दछ, येशू ख्रीष्ट 100% मानिस र 100% ईश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले प्रार्थनामा धेरै समय बिताउनुहुन्थ्यो। अनि यहाँनिर येशू ख्रीष्टले गालिल समुद्रमा चेलाहरूलाई ल तिमीहरू जाँदै गर भनेर चाहिँ पठाउनु भयो, तर उहाँ चाहिँ प्रार्थनामा लाग्नुभयो। किन भन्दाखेरि येशू ख्रीष्टलाई प्रष्ट थाहा छ, प्रार्थना बिना केही पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। प्रार्थना चाहिँ उहाँको सेवाकाईको लागि एकदमै धेरै आवश्यकता थियो। त्यस कारणले गर्दाखेरि उहाँ प्रार्थना गर्नको लागि उहाँ चाहिँ लाग्नु भएको छ। म एक पद पहिले 22 पद पढ्नेछु। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनु भयो। 23 पद, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। हेर्नुहोस् है, चेलाहरूलाई पठाइसक्नुभयो र उहाँ चाहिँ त्यहाँनिर एक्लै हुनुभएको कुराहरू हामी पाउँदछौँ। चेलाहरू चाहिँ गालिल समुद्रमा त्यहाँनिर डुङ्गा चढेर जान लागे, तर येशू ख्रीष्ट त्यहाँ एक्लै हुनुहुन्छ। 24 पद, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रको धेरै टाढा पुगिसकेको थियो। मर्कुसले चाहिँ के भन्दछन् भने 5-6 किलोमिटर टाढा पुगिसकेको थियो, तर येशू ख्रीष्ट स्टिल त्यहाँ डाँडामा प्रार्थना नै गरिरहनु भएको थियो। अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। किन भन्दाखेरि त्यति बेला डुङ्गा चलाउनको लागि समुद्री हावाको आवश्यक पर्दथ्यो, तर त्यो समय चाहिँ हावा चाहिँ ठिक विपरीत आएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला डुङ्गा चाहिँ छालको चपेटामा परेका छन्। त्यहाँ डुङ्गा खियाउने मान्छेहरूलाई चाहिँ एकदमै कठिनाइ परेको छ, गाह्रो परेको छ। उनीहरूलाई चाहिँ अब ठिक दिशामा जानको लागि एकदमै कष्ट परिरहेको छ, कष्ट परिरहेको छ। अनि यहाँ तल हेऱ्यो भने बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। हेर्नुहोस् है, समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। मैले अहिले 25 पद पढिरहेको छु। अब हेर्नुहोस् है, साँझको समय चेलाहरूलाई तिमीहरू चाहिँ गालिल समुद्र तरेर जाओ भनेर भन्नुभयो। अनि उहाँ चाहिँ त्यो समयदेखि प्रार्थना गर्नु लाग्नुभयो। अनि बिहान 3 बजेतिर चाहिँ उहाँ पानीमाथि हिँड्दै हिँड्दै आउनुभयो भनेको चाहिँ लगभग 10 घन्टा चाहिँ उहाँले प्रार्थनामा समय बिताउनु भएको छ। हेर्नुहोस् है, उहाँ ईश्वर हुनुहुन्छ, तर पनि उहाँले चाहिँ प्रार्थनामा समय बिताउनु भएको छ। मैले 10 घन्टा चाहिँ मैले कसरी भने भन्दाखेरि साधारणतया हामी बुझ्न सक्दछौँ, साँझ 5 बजेलाई हामी इभिनिङ भन्दछौँ होइन, साँझको समय भन्दछौँ। साँझ 5 बजेदेखि तपाईँले ठिक बिहान 3 बजेसम्म तपाईँले गन्दै आउनुभयो भने त्यहाँनिर 10 घन्टा हुन्छ। अनि लगभग 10 घन्टा चाहिँ येशू ख्रीष्टले प्रार्थना गरिराख्नु भएको थियो। प्रार्थना गरिसकेपछि उहाँ अब समुद्र माथि माथि पानीमा छ्याप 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 हिँड्दै आउनुभयो। हेर्नुहोस् है, यो अचम्मको घटना छ। यहाँनिर तल म 26 पद पढ्न चाहन्छु। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। हेर्नुहोस् है, अब एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, चेलाहरू चाहिँ यस्तो व्यक्ति थिए जो चाहिँ येशू ख्रीष्ट सँगसँगै हिँडिरहेका थिए, 3 वर्ष सँगसँगै हिँडे। चेलाहरूले धेरैपल्ट येशू ख्रीष्टले अचम्मको काम गरेको देखेको थिए, उहाँको ईश्वरत्वको शक्ति प्रदर्शन गरेको देखेका थिए। त्यसरी देखेको हुनाले चाहिँ चेलाहरूले चाहिँ बुझ्नु पर्दछ, प्रभु येशू नै हुनुपर्छ भनेर। तर त्यति बेला उनीहरूमा एक किसिमको डर पनि थियो। हेर्नुहोस् है, एक किसिमको डर चाहिँ उता संसारमा चाहिँ मानिसहरूको डर थियो, किन भन्दाखेरि यूहन्नालाई पनि मारेको थियो, एक किसिमको उनीहरू डरमा थिए। अब फेरि यहाँनिर समुद्रमा चाहिँ उनीहरू छालको चपेटामा परेका छन्। आज फेरि उनीहरू चाहिँ समुद्रमा पनि मर्ने हो कि भन्ने डर पनि छ, दुईतिरको डर छ। अनि डराउँदै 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 आउँदाखेरि चाहिँ बिहान 3 बजेतिर पानीमा कोही व्यक्ति हिँड्दै आउँदै गरेको देख्दाखेरि अकस्मात उनीहरू डराउनु पुग्दछन्। अनि उनीहरू चिच्याउन थालेको कुराहरू हामीले देख्दछौँ कि यो त भूत हो, भूत बाहेक कोही पनि पानीमा हिँड्दैन भन्ने खालको चाहिँ विश्वास चाहिँ चेलाहरूमा थियो। हेर्नुहोस् है, उनीहरूले यदि सोचेको भए येशू चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ भनेको भए भनेर त्यति बेला सोचेको भए उनीहरूले थाहा पाउँथे कि यो चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर। तर उनीहरूले ती सबै कुराहरू बिर्सिएका छन् र छालको चपेटामा परेका छन्, छालको चपेटामा परेका छन्। अनि म तपाईँलाई यहाँ बताउन चाहन्छु 26 पदमा, जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडेको देखेर उहाँ चाहिँ भूत हुनुहुन्छ भनेर चाहिँ उनीहरू डराएर चिच्याएका छन्। तर हामीले यहाँ 27 पदमा हेऱ्यो भने 27 पदमा हामीले देख्दछौँ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। हालेलुया। साहस गर, म नै हुँ, नडराओ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ र म कतिपल्ट डराएको समयमा, तपाईँ र म आपतमा परेको समयमा, तपाईँ र म एकदमै समस्याको चपेटामा परेको बेला चाहिँ कुनै व्यक्ति आएर ढाडस गर, नडराऊ, म तिम्रो साथमा छु भन्यो भने तपाईँलाई र मलाई कति ठुलो आँट मिल्छ नि है। येशू ख्रीष्टले पनि जब यो शब्द बोल्नुभयो, चेलाहरूको त्यो डर चाहिँ एक किसिमले शान्त भएको कुराहरू चाहिँ हामीले पाउँदछौँ। चेलाहरूको चाहिँ डर चाहिँ एक किसिमले शान्त भएको कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। चेलाहरूलाई चाहिँ उहाँले के भन्नुभयो? साहस गर, नडराऊ, किनभने यो म नै हुँ। हामीले दोस्रो तिमोथी 1:7 हेऱ्यो भने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर आत्मा संयमको आत्मा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी संसारको कुनै कुरादेखि डराउनु पर्दैन, हामी भूत प्रेत सँग पनि डराउनु पर्दैन। एक किसिमले यहाँ हेर्दाखेरि चेलाहरू चाहिँ प्रेतहरूसँग चाहिँ डराउँछन् भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर बुझ्न सक्दछौँ। तर तपाईँलाई म बताउन चाहन्छु, तपाईँ र म चाहिँ भूत आत्मादेखि डराउनु पर्दैन, किन भन्दाखेरि हामीसँग येशू ख्रीष्टको शक्तिशाली नाम छ। अनि बाइबलले बताउँदछ त्यो शक्तिशाली नाउँमा चाहिँ भूतहरू थर थर काम्दछन्। त्यस कारणले गर्दाखेरि तपाईँ र म भूत आत्माहरूदेखि डराउनु पर्दैन। त्यति बेलाका चेलाहरू डराएका थिए, किन भन्दाखेरि मैले अघि तपाईँलाई घटना बताएँ कि यूहन्नालाई मारेको घटनाले पनि उनीहरूलाई डर थियो। समुद्रको त्यो छालमा परेकोले गर्दाखेरि, त्यो बतासमा परेकोले गर्दाखेरि, त्यो चपेटामा परेकोले गर्दाखेरि पनि उनीहरू चाहिँ एक किसिमले डराएको थियो। अनि डराएको समयमै फेरि पनि पानीमाथि हिँड्दै हिँड्दै येशू आउँदाखेरि उनीहरूले प्रेत भनेर चाहिँ डराएका छन्। अनि अब हेर्नु है 28 पदमा, अब म तपाईँलाई म 28 पदतिर लान्छु। पत्रुस, हेर्नुहोस् है, पत्रुस चाहिँ चेलाहरूको मुख्य व्यक्ति थिए, झट्ट बोल्ने प्याच्च बोल्ने व्यक्ति पनि थिए। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। अब हेर्नुहोस् है, त्यहाँनिर जब येशू ख्रीष्टले ढाडस गर, साहस गर, म नै हुँ, नडराऊ भनेपछि उनीहरूको डर त्रास एक किसिमले टोटली हटेको छ। उनीहरू चाहिँ त्यो डरबाट चाहिँ दूर भएको छन्। अनि ती चेलाहरू मध्येबाट पत्रुसले झट्टै के भन्छ, ए प्रभु, यो त तपाईँ नै पो हुनुहुँदो रहेछ, त्यसो भए मलाई पनि तपाईँ जस्तै पानीमा हिँड्नलाई आज्ञा दिनुहोस् न। हेर्नुहोस् है, यहाँनिर घुसघुसेले ताल पार्छ, चकचकेले गाल पार्छ भन्ने हामीले उखान सुनेका हौला। अनि यहाँनिर अब चकचके पत्रुसले चाहिँ गाल पार्न लागेको छ। मैले तपाईँलाई 28 पदमा लगिरहेको छु। उहाँले पत्रुसले चाहिँ के भनेको छ, मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि 29 पदमा हेऱ्यो भने येशू ख्रीष्टले उहाँलाई के भन्नुभएछ, उहाँले भन्नुभयो आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे भनेर हामीले 29 पदमा देख्दछौँ। पत्रुस पानीमाथि हिँड्नु भनेको चाहिँ अहिलेको कन्टेन्ट्समा हामीले यसरी बुझ्न सक्दछौँ, पानीमाथि कोही पनि हिँड्न सक्दैन। पानीमाथि हिँड्नु भनेको चाहिँ एउटा विश्वासमा जिउनु जस्तै हो, विश्वासमा हिँड्नु जस्तै हो। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ भने सबै कुरा सम्भव छ भनेर पूर्ण रूपमा विश्वास गर्नु जस्तै हो। म तपाईँलाई विश्वासको बारेमा बताउन चाहन्छु। विश्वास भन्ने शब्द बाइबलमा 705 चोटि लेखिएको छ। 705 चोटि जब कुनै कुरा दोहोरिएको दोहोरिए दोहोरिएको दोहोरिए हुन्छ भने त्यसको कति ठुलो अर्थ हुन्छ, तपाईँले र मैले त्यो कुरा बुझ्नु पर्दछ। बाइबलमा जब एउटै शब्द एकपल्ट भन्दा दुईपल्ट दोहोरियो भने त्यसको अर्थ एकदमै गहिरो हुन्छ भने बाइबलमा चाहिँ लगभग 705 पटक चाहिँ विश्वासको बारेमा लेखिएको छ। विश्वास भन्ने शब्द भेटाउँदछौँ। अब मैले बताइरहेको छु, पत्रुस पानीमाथि हिँड्नु भनेको चाहिँ एउटा विश्वासी चाहिँ विश्वासमा जिउनु जस्तै नै हो। अब म तपाईँलाई 30 पदमा लान्छु, हेर्नुहोस् है, 30 पदमा फेरि, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। हेर्नुहोस् है, तपाईँ र मैले त्यहाँनिर 26 पदमा पनि त्यहाँ येशू ख्रीष्टलाई चाहिँ यो प्रेत हो भनेर चाहिँ त्यहाँ डराएका छन् चेलाहरू, अनि चिच्याए भनेर भनेको छ। अब यहाँ फेरि दोस्रो चोटि पनि पत्रुस डराएको छ, चिच्याएको छ। हेर्नुहोस् है, बतास जोडले चलेको कारणले चाहिँ उसको अब मन चाहिँ प्रभुतिर केन्द्रित होइन, तर बतासतिर भयो। ऊ पानीमा हिँडिरहेको थियो, हिँड्दा हिँड्दै अचानक उसको ध्यान चाहिँ येशूतिर केन्द्रित होइन, तर बतासतिर भयो। ओहो, यति जोडले बतास पो आइरहेको छ त, मैले त बिर्से पो, म त येशूतिर पो हिँडिरहेको रहेछु, यति जोडले बतास आइरहेछ, कतै म डुबेँ भने म के हुन्छ, म मर्नु पनि सक्छु भनेर जब ऊ डरायो, डराउनु नि उसको लागि चाहिँ एक किसिमको फेल थियो। डरायो, डराइसकेपछि चाहिँ ऊ पानीमा डुब्न थालेको कुराहरू चाहिँ हामीले यहाँनिर 30 पदमा पाउँदछौँ। पानीमा डुब्नु भनेको चाहिँ कुनै मानिसको विश्वास गुम्नु जस्तै नै हो। पानीमाथि हिँड्नु जसरी विश्वासमा जिउनु हुन्छ भने पानीभित्र डुब्नु भनेको चाहिँ विश्वास गुम्नु जस्तै नै हो। र यहाँनिर पत्रुसको विश्वास गुमेको छ। उसले येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ भन्ने कुरालाई बिर्सिएर उसको ध्यान चाहिँ बतासतिर राखेको छ, अनि ऊ डराएको छ, अनि डराउने बित्तिकै चाहिँ ऊ पानीमा डुब्न थालेको छ। प्रिय विश्वासी जनहरू, प्रभुले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर हामीलाई साहसी आत्मा दिनुभएको छ, आत्मा संयमी आत्मा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी संसारका कुनै पनि शक्तिदेखि, संसारका कुनै पनि थोकदेखि तपाईँ र म डराउनु पर्दैन। मलाई एउटा गीत एकदमै मनपर्छ, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छन् प्रभु, उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ, पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण म तिमीसँग छु, कारण म तिमीसँग छु, नडराऊ। हामीले गीतमा जसरी गाउँछौँ त्यसरी नै हामी संसारका कुनै कुरादेखि डराउनु पर्दैन। हामीले याकुब 1 अध्यायको 6 पदमा हेऱ्यो भने त्यहाँ याकुबले बताउँछन् कि शङ्का गर्नु भनेको चाहिँ समुद्रले उचाल्दै पछार्दै लैजाने छाल जस्तै हुनेछ। त्यस कारणले गर्दाखेरि म झट्टै अब 31 पदमा जानेछु। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो? हेर्नुहोस् है, शङ्का गर्नु भनेको चाहिँ समुद्रले उचाल्दै पछार्दै लैजाने छाल जस्तो हो। त्यस कारणले गर्दाखेरि हामी शङ्का गर्ने होइन, तर प्रभुमा विश्वास गर्ने हो। त्यस कारणले त गर्दाखेरि आज हामीले येशू ख्रीष्टको ईश्वरत्वको बारेमा हेर्दैछौँ र उहाँको ईश्वरत्वलाई जब तपाईँ र मैले स्ट्रङली विश्वास गर्दछौँ, तब तपाईँ र म कुनै पनि विश्वासमा तपाईँ र म चाहिँ खच्किनु पर्दैन। तपाईँ र मेरो विश्वासमा हामी डुब्नु पर्दैन, तर तपाईँ र म विश्वासमा चाहिँ त्यो पानीमाथि हिँडे जस्तै तपाईँ र म हिँड्न सक्दछौँ। मलाई पत्रुसको बारेमा केही कुरा भन्नु मन लाग्यो। मैले अघि बताएँ, पत्रुस चाहिँ चेलाहरूमध्येका एक मुख्य थिए अनि उनी चाहिँ कतिपल्ट नसोचिकन झट्ट झट्ट अनि प्याच्च प्याच्च बोल्ने व्यक्ति पनि थिए। अब हेर्नुहोस् है, यहाँनिर केही छिन अगाडि ऊ डराएका छन्, ऊ चाहिँ एकदमै चिच्याएका छन्, तर जब येशूले म नै हुँ, ढाडस गर, नडराऊ भन्ने बित्तिकै चाहिँ उसले प्रभु मलाई पनि तपाईँसँग हिँड्नको लागि, पानीमाथि हिँड्नको लागि अनुमति दिनुहोस् भन्दछन्। हेर्नुहोस् है, तुरुन्तै भन्छन्। उसले केही पनि सोच्दैनन् कि म चाहिँ केही छिनपछि पानीमा डुब्ने पो हो कि भन्ने उसले अगाडि नै सोच्दैन। उनले नसोचिकन, होइन, एकदमै त्यो गहिरो निर्णय चाहिँ उनले गरेका छैनन्, उनी चाहिँ झट्टै निर्णय गरेका छन् र उनी पानीमा डुब्नु परेको छ। मलाई पत्रुसको बारेमा भन्नु मन लाग्यो। यो चाहिँ एउटा कथा नै बनाएको हो, कसैले बनाएको हो। पत्रुसको बारेमा चाहिँ येशू ख्रीष्ट र चेलाहरू चाहिँ एक दिन एउटा गाउँमा सुसमाचारको लागि जङ्गलको बाटो भएर गइराख्नु भएको थियो अरे। यो कथा है। जङ्गलको बाटो भएर गइराख्दाखेरि चाहिँ त्यहाँनिर जङ्गलमा चाहिँ एकदमै काँडाहरू उनीहरूले देखेछन्, काँडाहरूमा चाहिँ हिँडेर जानु परेछ। अनि उनीहरूको जुत्ताहरू पनि फाटिसकेको थियो अरे। अनि जुत्ता फाटेकोले गर्दाखेरि चाहिँ उनीहरूको खुट्टामा चाहिँ काँडाले घोच्न थालेछ। अनि चेलाहरूले भनेछन्, लौ न प्रभु, यो जङ्गलको बाटोमा हिँड्दा हिँड्दा काँडाले खुट्टा घोचेर चाहिँ हामीलाई गाह्रो भयो भनेर चाहिँ भनेछन्। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभएछ? ल ठिकै छ, तिमीहरूले दुईटा ढुङ्गा बोक भनेर भन्नुभएछ। अनि सबैले दुईटा दुईटा ढुङ्गा बोके। पत्रुस चाहिँ अलिक म बाठो भनेर चाहिँ उसले दुईटा सानो सानो ढुङ्गा बोकेछ। सबैले ठुल्ठुलो मजा मजाकै ढुङ्गा बोकेछन्, तर पत्रुस चाहिँ अलिक म बाठो हुँ भनेर दुईटा सानो सानो ढुङ्गा बोकेछ। अनि एकछिनपछि चाहिँ उनीहरूलाई साह्रै गाह्रो भएछ, खुट्टामा एकदमै काँडाले घोचेछ। लौ न प्रभु, हामीलाई त काँडाले धेरै घोच्यो भनिसकेपछि चाहिँ प्रभुले के भन्नुभएछ, अघि तिमीलाई मैले दुई दुईवटा ढुङ्गा बोक भनेको थिएँ नि, अब त्यो ढुङ्गामा हात राखेर प्रार्थना गर त भनेर भन्नुभएछ। अनि उनीहरूले हात राखेर प्रार्थना गरेको, प्रार्थना गरिसकेपछि त एकछिनपछि सबैजनाको दुईटा दुईटा जुत्ता चाहिँ हातमा भएछ। अनि सबैले ठ्याक ठ्याक जुत्ता लगाए, तर पत्रुसले सानो सानो ढुङ्गा बोकेको थियो। उसको जुत्ता कत्रो भयो होला सम्झिनुहोस् त। उसको जुत्ता त सानो 5 वर्षलाई लाउने बच्चाको जत्रो जुत्ता भयो। अनि उसले त जुत्ता लाउनु पाएन, किन भन्दाखेरि उसले के सोचेको थियो, ए यिनीहरू ठुल्ठुलो बोकुन्, तर म त चेलाको मुख्य चेला हुँ, म त सानो बोक्छु भनेर सानो सानो खल्तीमा हालेर बोकेछ। लास्टमा त उसको जुत्ता त सानो बच्चाहरूले लाउने जस्तो भएछ। अनि फेरि सबै चेलाहरूले चाहिँ जुत्ता लगाए डमडम जङ्गलमा हिँड्न थाले, तर पत्रुस चाहिँ अब काँडामा त्यो एकदमै खुट्टामा घोची घोची ऊ चाहिँ जङ्गलमा हिँडिरहेछ। अनि फेरि एकछिनपछि प्रभुले भन्नुभएछ, ल फेरि तिमीहरू चाहिँ एउटा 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 ढुङ्गा बोका भनेर भन्नुभएछ। अनि सबैले मजा मजाको ढुङ्गा बोकेछ। पत्रुस चाहिँ अब फेरि बाठो हुने भयो, उसले चाहिँ झन् सानो ढुङ्गा बोकेछ। अघि त प्रभुले मलाई झक्याउनु भयो, अब चाहिँ म झुक्किँदिनँ भनेर चाहिँ झन् सानो ढुङ्गा बोकेछ। अनि अलिक पर पुगिसकेपछि लौ न प्रभु, हामीलाई धेरै भोक लाग्यो भनेर भनेछन्। अनि प्रभुले भन्नुभएछ, अघि मैले ढुङ्गा एउटा एउटा बोक भनेको थिएँ नि, त्यो ढुङ्गामा हात राखेर प्रार्थना गर त भनेर भन्नुभएछ। सबैजना ढुङ्गामा हात राखेर प्रार्थना गर्दा सबैको यत्रो यत्रो मजा मजाको रोटी भयो। पत्रुसको त यत्रै रोटी भएछ, एक गाँस खाने बित्तिकै सकियो। सबै चेलाहरूले चाहिँ अगाउन्जेल खाए, पत्रुस चाहिँ अगाउन सकेन। किन भन्दाखेरि उसले चाहिँ फेरि पनि ऊ बाठो भएको थियो। अनि फेरि अब उनीहरू सबैजना हिँड्न थाले जङ्गलमा। हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दाखेरि एकदमै राम्रो जमिन देखेछन्। अनि जमिन देख्दै गर्दाखेरि सबैको मनमा चाहिँ वाह कति राम्रो जमिन भनेर सोचेछन्। अनि प्रभुले फेरि भन्नुभएछ, ल तिमीहरूले फेरि एउटा एउटा ढुङ्गा बोक भनेर भन्नुभएछ। अनि सबैजनाले ठिक्क ठिक्कको ढुङ्गा बोके। पत्रुसले चाहिँ अघि मैले ठिक्कको ढुङ्गा बोक्दा पनि भएन, अझै सानो ढुङ्गा बोक्दा पनि भएन, अब चाहिँ ठुलो ढुङ्गा बोक्छु भनेर यत्रो ढुङ्गा बोकेछ काँधमा। सबैजनाले ठिक्क ठिक्कको ढुङ्गा बोके, उसले चाहिँ यत्रो ढुङ्गा बोकेछ। अनि अलिक पर पुगेपछि एकदमै राम्रो खेती योग्यको जमिनहरू देखेछ। अनि चेलाहरूले भनेछ, प्रभु हामीलाई त यो खेती योग्यको जमिन हामीलाई एकदमै मन पर्यो, यो जमिन हामीलाई चाहियो भनेर भनेछन्। अनि प्रभुले के भन्नुभएछ, अघि मैले तिमीहरूलाई एउटा एउटा ढुङ्गा बोक भनेको थिएँ, अब त्यो ढुङ्गा घुयेत्रो हाना जहाँसम्म पुग्छ त्यहाँ तिमीहरूको हुनेछ भनेर भनेछन्, भन्नुभएछ प्रभुले। सबै चेलाहरूले चाहिँ मजाले भुइँ गाए, कतिको भागमा 10 बिघा 15 बिघा 20 बिघा जमिन पर्यो। तर पत्रुसले कत्रो ढुङ्गा बोकेको थियो, यत्रो ढुङ्गा बोकेको थियो, अब त्यो फालो उसले केवल 6 फिट मात्रै पर पुऱ्याएछ। उसको लागि त चियान गाड्ने ठाउँ मात्रै भएछ। अब हेर्नुहोस् है, मैले यो भन्दै गर्दाखेरि पत्रुसको बारेमा भने, हुन त अब पत्रुस त्यस्तो थियो कि थिएन, तर हामीले उसको कतिवटा कुराहरूलाई हेर्दाखेरि ऊ चाहिँ अलिकति चञ्चलै थियो भन्ने कुरा पनि बुझ्न सक्दछौँ। येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि पनि येशू ख्रीष्टलाई चाहिँ म चाहिँ जेल जान तयार छु, म तपाईँको खातिर मर्नै तयार छु पनि भनिहालेको छ। तर येशूले के भन्नुभयो, भाले बास्नु अगाडि तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। हेर्नुहोस् है, ऊ फेल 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 भइरहेको हुन्छ। अनि यहाँबाट चाहिँ म पत्रुसको घटनाबाट चाहिँ म के बताउन चाहन्छु भन्दाखेरि, कतिपल्ट हामीले चाहिँ एकदमै छिटो डिसिजन गर्नले पनि हामी फेल हुन सक्दछौँ। त्यस कारणले गर्दाखेरि पत्रुसको घटनामा हामीले के देख्न सक्दछौँ भने ऊ झट्टै येशू ख्रीष्टलाई प्रभु मलाई पनि पानीमा हिँड्ने अनुमति दिनुहोस् भन्यो। झट्टै उसले निर्णय गर्यो, तब ऊ चाहिँ पानीमा डुब्नु परेको छ। त्यस कारणले गर्दाखेरि पत्रुसको घटनाबाट पनि हामीले एकदमै ठुलो पाठ सिक्नुपर्छ। हामीले झट्टै निर्णय गर्नाले कतिपल्ट हामीले दुःख पाउनु पर्दछ। त्यस कारणले हामीले जे गर्छौँ सोचेर गर्नु जरुरी छ। पत्रुस प्याच्चै बोल्ने थियो, तर बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि सुन्नमा छिटो चाहिँ हुनुपर्दछ, तर बोल्नमा चाहिँ ढिलो हुनुपर्दछ। हेर्नुहोस् है, अनि यो कुरा चाहिँ हामीले एकदमै जान्न नितान्त आवश्यक छ। ल, मैले पत्रुसको बारेमा बताएँ, तर अब अलिकति म तल जान चाहन्छु। 31 पदमा हामीले हेऱ्यो भने यहाँ 31 पदमा हामीले देख्न सक्दछौँ येशू ख्रीष्टले चाहिँ त्यहाँनिर ए अल्पविश्वासी किन शङ्का गर्यौ भनेर चाहिँ भन्नुभएको छ। अनि यो अल्पविश्वासी भन्ने शब्द चाहिँ येशू ख्रीष्टले चाहिँ जब मानिसहरूको एकदमै कठोर हृदयलाई देख्नुहुन्थ्यो, जब मानिसहरू भ्रष्ट हुन्थे, जब मानिसहरूले चाहिँ विश्वास गर्दैनथे, तब ए अल्पविश्वासी भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यो शब्द चलाउनुहुन्थ्यो। अनि म आज तपाईँलाई बताउन चाहन्छु, यो अल्पविश्वासी भन्ने शब्द चाहिँ येशू ख्रीष्टले 5 चोटि चलाउनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो अल्पविश्वासी भन्ने शब्द चाहिँ येशू ख्रीष्टले 5 चोटि चलाउनु भएको छ। म पहिलो नम्बरमा तपाईँलाई बताउन चाहन्छु, मत्ती 6:30 पदमा त्यहाँ येशू ख्रीष्टले चाहिँ भोलिको निम्ति चिन्ता नगर भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यहाँ ए अल्पविश्वासीहरू, किन तिमीहरू भोलिको निम्ति चिन्ता गर्दछौ? आकाशको चराचुरुङ्गीलाई हेर, न त उनीहरूले छर्छन् न कटनी गर्छन्, उनीहरूलाई त खुवाउनु भयो भने तिमीहरूलाई झन् कति धेरै गर्नुहुन्छ प्रभुले भनेर चाहिँ त्यहाँ येशू ख्रीष्टले ए अल्पविश्वासी भनेर पहिलोचोटि चलाउनु भएको छ। अनि दोस्रो चोटि चाहिँ येशू ख्रीष्टले समुद्रमै चलाउनु भएको छ है। समुद्रलाई चाहिँ शान्त पार्ने बेलामा त्यहाँ येशू ख्रीष्ट र चेलाहरू चाहिँ समुद्र यात्रामा हुँदाखेरि समुद्रमा चाहिँ ठुलो आँधी आएको छ। अनि येशू ख्रीष्ट चाहिँ त्यति बेला डुङ्गाको तल भागमा गएर सुत्नु भएको छ। अनि चेलाहरू चाहिँ त्यहाँनिर समुद्री आँधी आएकोले गर्दाखेरि उनीहरू डराउँछन्, ए गुरुजी हामी त मर्न लाग्यौँ, तपाईँ कहाँ सुतिराख्नु भएको, हामीलाई बचाउनुहोस् भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्ट जुरुको उठ्नुहुन्छ र आँधीलाई शान्त गर्नुहुन्छ। अनि भन्नुहुन्छ चेलाहरूलाई, ए अल्पविश्वासी किन शङ्का गरियो? हेर्नुहोस् है, जब स्वर्ग र पृथ्वीको मालिक परमेश्वर कसैको साथमा हुनुहुन्छ भने त्यो व्यक्ति मृत्युदेखि पनि डराउनु पर्दैन, संसारको कुनै शक्तिदेखि पनि डराउनु पर्दैन, किनकि स्वर्ग र पृथ्वीकै मालिक परमेश्वरले उनीहरूको साथमा हुनुहुन्छ भने उनीहरू डराउनु पर्दैन थियो। तर त्यहाँ डराएका छन् चेलाहरू र ए अल्पविश्वासी भनेर चाहिँ त्यहाँनिर येशू ख्रीष्टले दोस्रो चोटि यो अल्पविश्वासी भन्ने शब्द चलाउनु भएको छ। अनि तेस्रो चोटि चाहिँ यही अहिले हामीले पढेको खण्ड मत्ती 14:31 पदमा चाहिँ पत्रुस पानीमा डुब्दै गर्दा पत्रुसलाई ए अल्पविश्वासी किन शङ्का गर्यौ भनेर त्यहाँ येशू ख्रीष्टले तेस्रो चोटि ए अल्पविश्वासी भन्ने शब्द चलाउनु भएको छ। अनि चौथो चोटि चाहिँ येशू ख्रीष्टले मत्तीकै पुस्तक 16 अध्यायको 8 पदमा येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुहुन्छ? सदुकी र फरुसीहरूको खमिरदेखि दूर रहो अथवा टाढा रहो भनेर चाहिँ चेलाहरूलाई भन्नुभएको हुन्छ। तर चेलाहरूले चाहिँ के बुझ्छन्, ए आज हामीले रोटी ल्याएको छैनौँ, त्यस कारणले प्रभुले चाहिँ रोटीको बारेमा भन्नु हुँदैछ है भनेर चाहिँ गुनगुन गर्न थाल्छन्। तर येशू ख्रीष्टले उनीहरूको कुरा बुझेर चाहिँ ए अल्पविश्वासी, के तिमीहरूले देखेनौ? मैले चाहिँ तिमीहरूलाई 5 रोटी र 2 माछाबाट 5000 जनालाई खुवाएको छु, ए अल्पविश्वासी भनेर चाहिँ यहाँ येशू ख्रीष्ट चौथोचोटि चाहिँ चेलाहरूको अगाडि
झर्किनु भएको छ। अनि पाँचौँ चोटि चाहिँ मत्तीकै पुस्तक 17 अध्यायको 17 पदमा चेलाहरूले चाहिँ भूत लागेको केटोलाई निको पार्नु नसक्दाखेरि त्यहाँनिरका मानिसहरूलाई, ए अल्पविश्वासीहरू, म कहिलेसम्म तिमीहरूसँग रहौँला, म कहिलेसम्म तिमीहरूलाई सहुँला, ए अल्पविश्वासीहरू त्यो केटालाई यहाँ ल्याऊ भनेर चाहिँ त्यो भूत लागेको ठिटोलाई चाहिँ निको पारेको कुराहरू देखिन्छ। यहाँ पाँचचोटि येशू ख्रीष्टले ए अल्पविश्वासी, ए अल्पविश्वासी भन्ने शब्द चलाउनु भएको छ। अल्पविश्वास अथवा विश्वासै नगर्ने कुराहरू, हेर्नुहोस् है, विश्वासै नगर्ने कुराहरू। अब त्यहाँ तपाईँले मत्ती 13 अध्यायको 58 पदमा हेर्नुभयो भने जहाँ अविश्वास हुन्छ अथवा जहाँ अविश्वास हुन्छ त्यहाँ चाहिँ शक्तिका काम हुँदैन भनेर चाहिँ येशू ख्रीष्टले बताउनु भएको छ। अथवा म तपाईँलाई बताउन चाहन्छु, यदि कुनै शक्तिको काम गर्नु छ भने त्यहाँ पूर्ण विश्वास हुन नितान्त आवश्यक छ। त्यहाँ अल्प विश्वासका कुराहरू आउनु हुँदैन, त्यहाँ शङ्काका कुराहरू आउँदैन, त्यहाँनिर चाहिँ कुनै डाउटका कुराहरू आउनु हुँदैन, तर पूर्ण विश्वास गर्नुपर्दछ, अनि मात्र त्यहाँ शक्तिको काम हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मेरो बिचमा पनि येशू ख्रीष्टको ईश्वरत्वको उहाँको शक्ति, उहाँको पावर चाहिँ तपाईँ र मेरो बिचमा भएको देख्न चाहन्छौँ भने तपाईँ र मेरो जीवनमा विश्वास हुन नितान्त आवश्यक छ। मैले अघि भनेको कुरा दोहोऱ्याउन चाहन्छु। बाइबलमा 705 चोटि विश्वास भन्ने शब्द लेख्नुको पहिलो कारण चाहिँ मानिसले धेरै विश्वास गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि विश्वास नगरिकन हामीले चाहिँ मिराकल देख्न सक्दैनौँ। विश्वास हाम्रो जीवनमा नभइकन हामीले चाहिँ येशू ख्रीष्टको ईश्वरत्व हाम्रो बीचमा भएको देख्न सक्दैनौँ। जब विश्वास हुँदछ त्यहाँ चाहिँ येशू ख्रीष्टको शक्तिशाली काम भएको देख्न सक्दछौँ। येशू ख्रीष्ट पाँचचोटिसम्म चाहिँ उहाँ व्याकुल भएर चाहिँ चिच्याउनु परेको छ, ए अल्पविश्वासी, ए अल्पविश्वासी भन्नुभएको छ। प्रिय विश्वासी जनहरू, कतै कतै आज पनि येशू ख्रीष्ट हाम्रो बीचमा, हामीले आँखाले त देख्दैनौँ उहाँलाई, तर उहाँ अदृश्य रूपमा कतै हामीलाई पनि ए अल्पविश्वासीहरू हो, किन विश्वास गर्दैन, मलाई विश्वास गर भनी पो राख्नु भएको छ कि? यो आज तपाईँ र मैले जाँच्नुपर्ने एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। अघि मैले भनिहालेँ मत्ती 13:58 पदमा जहाँ विश्वास हुँदैन, जहाँ चाहिँ अविश्वासका कामहरू हुन्छ, त्यहाँनिर शक्तिका कामहरू हुन सक्दैन। शक्तिको काम हुनको लागि येशू ख्रीष्टमा स्ट्रङ विश्वास हुन नितान्त आवश्यक छ। हामीले यहाँनिर तल हेऱ्यौँ भने 33 पदमा म अब टुङ्ग्याउन चाहन्छु। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अब हेर्नुहोस् है, डुङ्गामा हुनेहरू भन्नाले त्यहाँनिर डुङ्गामा चाहिँ चेलाहरू मात्र थिएनन्, त्यहाँनिर अरू अरू मानिसहरू पनि थिए। हुन सक्दछ व्यापारको सिलसिलामा त्यो गनेसरेत भन्ने ठाउँमा जाँदैछन् कि, अथवा कुनै ठाउँबाट उनीहरू चाहिँ सवार गरिरहेको छन् कि, त्यहाँनिर धेरै मानिसहरू छन् जो चाहिँ आई विटनेसहरू हुन्। येशू ख्रीष्टले चाहिँ त्यहाँनिर पानीमा हिँड्दै आएका देखेको छन्। येशू ख्रीष्टले चाहिँ त्यहाँनिर पानीमा डुब्दै गरेकोलाई चाहिँ त्यहाँनिर पत्रुसलाई चाहिँ निकाल्नु भएको छ। ती आई विटनेसहरूले चाहिँ त्यति बेला विश्वास गरेका छन् कि यिनी चाहिँ साँच्चै नै परमेश्वरको पुत्र रहेछन्। अब हेर्नुहोस् है, यो चाहिँ वास्तवमा चेलाहरूको लागि नयाँ कुरा थिएन विश्वासी जनहरू। किन भन्दाखेरि येशू ख्रीष्टले चाहिँ चेलाहरूको अगाडि धेरै यस्ता कुराहरू पर्फर्म गरिसक्नु भएको थियो। उहाँले 5000लाई चाहिँ 5 रोटी र 2 माछाले खुवाउनु भएको थियो। अरू अरू काम, अचम्मको कामहरू गर्नुभएको थियो। त्यहाँनिर आधीलाई शान्त पार्ने काम पनि येशू ख्रीष्टले गर्नुभएको थियो। ती सबै कुराहरू देख्दाखेरि त जब चेलाहरू उहाँ सँगसँगै हिँडिरहेको छन् भने उनीहरूले त येशू ख्रीष्टको ईश्वरत्वमा विश्वास गर्नुपर्ने हो नि। त्यसैले त प्रभुले आज हामीलाई भन्नुहुन्छ, धन्य तिनीहरू जसले मलाई नदेखिकन पनि विश्वास गरे। आज तपाईँलाई र मलाई प्रभुले धन्य भन्नुहुन्छ। तपाईँ र मेरो नाङ्गो आँखाले उहाँलाई देखेका छैनौँ, तर उहाँको शक्तिको स्पर्श गर्न सक्दछ। उहाँ हाम्रो प्रभु हुनुहुन्छ भनेर तपाईँले मैले विश्वास गरेका छौँ। त्यस कारणले गर्दाखेरि ती चेलाहरूभन्दा आज तपाईँ र म कति बहुमूल्यहरू हौँ।
आज उहाँलाई हामीले आफ्नो नाङ्गो आँखाले नदेखि पनि उहाँलाई हामीले विश्वास गरेका छौँ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ भनेर। हेर्नुहोस् त, चेलाहरूको अगाडि धेरै शक्तिका कामहरू भए पनि उनीहरूले विश्वास गरेका रहेनछन्, तर त्यति बेला चाहिँ उनीहरूले दण्डवत गरेका छन्, साँच्चै तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर। कतै आज तपाईँ र म ढिलो गरिरहेका छैनौँ? प्रभु तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर तपाईँ र मैले आजसम्म स्वीकार गरेका छौँ कि छैनौँ? त्यो जाँच्न एकदमै आवश्यक छ। हामी कतिजना 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 10 वर्षदेखिका पुराना विश्वासीहरू हुन्छौँ, तर के साँच्चै उहाँलाई तपाईँ र मैले पूर्ण रूपमा विश्वास गरेका छौँ? उहाँको ईश्वरत्वमा तपाईँ र मैले विश्वास गरेको छौँ? उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँमा सबै कुरा पोसिबल छ भन्ने कुरा तपाईँ र मैले विश्वास गरेका छौँ? वास्तवमा पानीमाथि कोही पनि हिँड्न सक्दैन। पानीमाथि त तरिन सक्छ, त्यो पनि डेड बडी, मरेको कुराहरू मात्रै तरिन सक्छ। मान्छे मर्यो भने पानीमा डुबेर मरिसकेपछि त्यो लास चाहिँ माथि आउँछ। माछै पनि मर्यो भने मरिसकेको माछा माथि आएर तैरिन्छ। तर येशू ख्रीष्ट त माथि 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 हिँड्दै आउनुभएको थियो। किन भन्दाखेरि उहाँ चाहिँ 100% ईश्वर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टको ईश्वरत्वको काम तपाईँ र मैले त्यहाँ देख्न सक्दछौँ। त्यो चमत्कार गर्नको लागि येशू ख्रीष्टले धेरै समय प्रार्थनामा बिताउनु भएको कुराहरू पनि हामीले यही खण्डबाट देखेका छौँ। विश्वासीजनहरू, येशू ख्रीष्ट त लगभग 10 घन्टा उहाँ प्रार्थनामै लाग्नु भएको छ, तर चेलाहरू चाहिँ 10 घन्टासम्म त्यहाँनिर खियाइरहेका छन् डुङ्गा, उनीहरू डराइरहेका छन्, तर येशू ख्रीष्ट चाहिँ प्रार्थना गरिराख्नु भएको छ। हेर्नुहोस् है, प्रार्थनामा पनि ठुलो शक्ति छ। जब तपाईँ र म प्रार्थना गर्दछौँ भने प्रार्थनामा अचम्म अचम्मको काम तपाईँ र मैले गर्न सक्दछौँ। अनि उहाँप्रति, उहाँको ईश्वरत्वमा, उहाँको ईश्वरत्वको शक्तिमा तपाईँ र म विश्वास गऱ्यौँ भने आज त्यो मिराकल तपाईँ र मेरो अगाडि राइट now तपाईँ र मैले देख्न सक्दछौँ। तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो सेवाकाईमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा चाहिँ त्यो उहाँको ईश्वरत्वको प्रकाश तपाईँ र मैले अहिले पनि देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि प्रभुमा भनौँ, प्रभु मलाई कुनै पनि शङ्का होइन, तर तपाईँमा पूर्ण रूपमा विश्वास गर्ने हृदय दिनुहोस्, ताकि मेरो जीवनमा पनि त्यो अचम्म अचम्मको काम हुन सकेको होस्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र यो प्रार्थनाको अन्तिम आदरणीय पास्टर एनोक अथवा रन बस्नेतज्यूले गरिदिनु हुनेछ र यो समयमा फेरि पनि सञ्चालकज्यूलाई दिनेछु। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। तपाईँले सक्नुहुन्छ भने अनम्युट गरेर प्रार्थना गर्नुहोस्। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद, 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 धन्यवाद,